माननीय सांसद रामहरि खतिवड़ाले अन्ततोगत्वा नैतिकता देखाएका छन्। यो राजीनामा गरिसकेपछिको प्रतिक्रिया, सदनबाट बाहिरिएपछिको प्रतिक्रिया, यहाँको माहौल।
छोड्छु भन्नुभयो,
सभापतिज्यूले तपाईँलाई बस्नुहोस् भन्नुभएको थियो, तर तपाईँको मनले मानेन, किशुनजीलाई
भन्नुभयो, मानेन।
मनले मानेन, तपाईँले चाहिँ नि सिधै
सम्झिनु भएको छ।
Thank you.
सिधै
गृहमन्त्री टचको मसै हुनु भएको छैन, तर रामहरि खतिवड़ाले ठ्याक्कै राजीनामा दिनुभयो के माननीयज्यू?
अब यसो उहाँको प्रतिवेदन आयो, प्रतिवेदनले पनि इङ्गित गर्यो। यो नैतिकताको प्रश्न भनेको कुरा त आफूले फिल गर्ने कुरा हो।
शेरबहादुर देउवा पार्टी सभापतिले चाहिँ रामहरि खतिवड़ा माननीयले भन्नु, मलाई राजीनामा नदिनु नै भन्नुभएको थियो भन्नुभयो उहाँले।
राम्ररीले मोरल ग्राउन्डले दिनुभयो, ठिकै गर्नु जस्तो लाग्छ मलाई।
राज्य व्यवस्था समितिका सभापति मान्य रामहरि खतिवड़ाजीले जुन किसिमको उदारता देखाउनु भएको छ, छानबिन समितिले जुन एउटा प्रतिवेदन दिएको छ र प्रतिवेदनमा किटान गरेर तपाईँको समितिका सभापतिलाई या समितिका सचिवमाथि तपाईँको यस्तो किसिमको कारबाही गर्नुपर्छ भनेर उल्लेख गरिएको छैन।
नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईँलाई हार्दिक स्वागत छ। आज राज्य व्यवस्था तथा सुशासन समितिका सभापति नेपाली कङ्ग्रेसका माननीय सांसद रामहरि खतिवड़ाले अन्ततोगत्वा नैतिकता देखाएका छन्। उनले संसदीय छानबिन विशेष समितिले कुलिङ पिरियडको विषयमा जुन छेडखानी भयो, त्यसमा सभापतिको केही भूमिका, केही कर्मचारीको जुन किसिमले त्यहाँ व्याख्या गरियो, त्यसमा नैतिकता देखाउँदै आज उनले राजीनामा गरेका छन्। उनी भावुक भएका छन्। उनले गणेशमान सिंह, कृष्णप्रसाद भट्टराई लगायतको नेपाली कङ्ग्रेसका श्रद्धेय नेताहरूलाई स्मरण पनि गरेका छन् पोडियममा। दर्शकवृन्द, रामहरि खतिवड़ाले राजीनामा गर्दै गर्दा एउटा प्रश्न चाहिँ उठेको छ। गृहमन्त्री रमेश लेखकमाथि यत्तिका विघ्न प्रश्न उठिरहेको छ। उहाँका कारणले गर्दाखेरि आज चौथो र पाँचौँ ठुला दल सदनमा बस्न छाडेका छन्। तर पनि गृहमन्त्रीले यो खालको नैतिकता देखाउनु भएको छैन। खालि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन गरिरहेको छ, हेरिरहेको छ, कर्मचारीहरूको एउटा समितिले हेरिरहेको छ भन्ने यो खालको जवाफ नेपाली कङ्ग्रेसले दिन्छ र आज पनि त्यो खालको जवाफ आएको छ। गृहमन्त्रीको विषयमा बेग्लै कुरा आएको छ, तर नेपाली कङ्ग्रेसका माननीय सांसद सञ्जय गौतमले भन्नुभएको छ कि नैतिकता भन्ने कुरा आफैले निर्णय गर्ने कुरा हो। सबैभन्दा महत्त्वपूर्ण कुरा के छ भने रामहरि खतिवड़ालाई नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाले तपाईँ राजीनामा नगर्नुहोस् भनेर भनेका थिए, तर रामहरि खतिवड़ाले मानेनन् र राजीनामा गरे। त दर्शकवृन्द, यसलाई नैतिकताको एउटा कडीकै रूपमा मान्नुपर्छ र यसको सुरुवात रामहरि खतिवड़ाले जे गरेका छन्, आज जुन खालको आवाज उठेको थियो र स्वयं पार्टी सभापति शेरबहादुर देउवाले राजीनामा नगर्न दबाब दिँदा दिँदै रामहरि खतिवड़ाले बुढा नीलकण्ठमा भनेका थिए, नसुनिकन हिँडेका थिए। शेरबहादुर देउवाले हामीलाई जानकारी प्राप्त भएअनुसार हिजोसम्म पनि राजीनामा नदिनु भनेर बुढा नीलकण्ठमा भनेको जानकारी पनि हामीलाई प्राप्त भएको छ। तर रामहरि खतिवड़ाले राजीनामा दिएका छन्। त दर्शकवृन्द, राजीनामा दिएपछि रामहरि खतिवड़ा बाहिरिएका छन् र बाहिरिएपछि उनीसँग पनि हामीले प्रतिक्रिया लिएका छौँ। रामहरि खतिवड़ासँग हामीले प्रतिक्रिया लिएका छौँ। त्यसपछि नेपाली कङ्ग्रेसका माननीय सांसद सञ्जय गौतमसँग पनि हामीले प्रतिक्रिया लिएका छौँ। रामहरि खतिवड़ाको राजीनामालाई कसरी हेर्नुहुन्छ? त्यस्तै गरी नेपाली कङ्ग्रेसका पुराना नेता हुन् रामकृष्ण यादव, धनुषाका, उहाँ लेखा समितिका सभापति पनि भइसक्नु भएको छ, उहाँसँग पनि हामीले कुराकानी गरेका छौँ। तर रामकृष्ण यादवले रामहरि खतिवड़ाले राजीनामा गरेकोलाई स्वागत गर्नुभएको छ भने गृहमन्त्रीको विषयमा फरक मत राख्नु भएको छ। त्यो खालको स्थितिहरू पनि देखिएको छ। त दर्शकवृन्द, रामहरि खतिवड़ाको यो राजीनामा गरिसकेपछिको प्रतिक्रिया, सदनबाट बाहिरिएपछिको प्रतिक्रिया, यहाँको माहौल अनि काङ्ग्रेसका माननीय सांसदहरूसँग हामीले गरिएको कुराकानी अब यहाँहरू समक्ष हामी प्रस्तुत गर्दैछौँ। त्यही हो,
त्यो
हितमा हुन्छ के
तपाईँले राजीनामा गर्नुभयो
समितिले सुन्नु न, समितिले त मैले होइन, त्यो छानबिन समितिले गर्ने कुरा हो, मैले आफ्नो कुरा भने
आएको कहाँबाट हो यो? तपाईँलाई थाहा छ होइन? छानबिन समिति त पुगेन भन्ने हो क्या, ठाउँमा जहाँ पुग्नुपर्ने त्यहाँ पुग्नै सकेन।
होइन। अब तपाईँहरूले त्यो खोज्नुहोस्, म यति कुरा भने, आज म यति भने, जति बोलेँ त्यति हो।
तपाईँलाई थाहा छ सबै। तपाईँलाई दबाब कसले
अनि
मलाई कसै मैले भनिसकेँ, अब म आज यति
दिएको त्यो त भनिदिनु पर्यो क्या, दुनियाँलाई थाहा छ त्यो।
होइन, तपाईँ डे वानमै छोड्न चाहनुहुन्थ्यो भन्ने पनि बाहिर आएको थियो कि माननीयज्यू?
त्यो त मैले होइन, मैले सुरुकै दिन त गाडी फिर्ता गरेकै थिएँ। म यति कुरा भने, यति भने आज है।
त्यो पनि भन्नुभएको
भनेको अहिले पार्टीको दबाब हो त्यो छोड्नका लागि?
पार्टीले मलाई दबाब दिएन, पार्टीले त मलाई बस्नुपर्छ भनेको थियो हिजोसम्म पनि।
पार्टी हो, पार्टीको दबाबको
मेरो
छ।
पहिला छोड्छु भन्नुभयो,
सभापतिज्यूले तपाईँलाई बस्नुहोस् भन्नुभएको थियो, तर तपाईँको मनले मानेन, किशुनजीलाई
भन्नुभयो, मानेन।
मनले मानेन, तपाईँले चाहिँ नि सिधै
सम्झिनु भएको छ।
Thank you.
सिधै मनले सम्झ्यो, त्यसपछि राजीनामा दिनुभयो मान्यज्यू।
नैतिकता पहिलेबाट मैले भनिसकेँ आज।
यति बेला नेपाली कङ्ग्रेसका माननीय सांसद रामहरि खतिवड़ाले अहिले भित्र राजीनामा दिनुभएको छ पोडियममा। र रामहरि खतिवड़ाले आज बडा भावुक हुनुहुन्थ्यो उहाँले बोल्दाखेरिमा, तर उहाँले हाँसी हाँसिकन म आज राजीनामा दिन चाहन्छु भनेर उहाँले कृष्णप्रसाद भट्टराईलाई धेरै सम्झिनु भएको छ। आज रामहरि खतिवड़ाले कृष्णप्रसाद भट्टराईलाई धेरै सम्झिनु भएको छ। यहाँ कङ्ग्रेसका माननीय सांसद सञ्जय गौतम हुनुहुन्छ। माननीयज्यू, मैले यहाँलाई स्वागत गरेँ। आज रामहरि खतिवड़ाले जुन खालको कृष्णप्रसाद भट्टराईलाई सम्झिनुभयो, भावुक हुनुभयो, तर उहाँले भन्नुभयो म हाँसी हाँसी राजीनामा दिन्छु भनेर एउटा नैतिक जुन अवस्था आफ्नो चरित्र देखाउनु भएको छ, जबकि पार्टी सभापतिले मलाई नछोड्नुहोस् भन्नुभएको थियो भनेर पनि उहाँले भन्नुभयो। यसमा तपाईँको प्रतिक्रिया के छ?
मैले मान्य रामहरिलाई यो प्रश्न उठ्ने बित्तिकै जिम्मेवारीबाट हट्दा राम्रो हुन्छ भनेर सल्लाह दिएको थिएँ। अझ मित्रको हैसियतले
अलिकता सिधा सिधा हेर्ने नि त क्यामेरा। मान्यज्यू यता। मान्यज्यू हल्का सिधा सिधा।
दिने सल्लाह दिएको थिएँ, दिनुभयो, राम्रै गर्नुभयो जस्तो लाग्छ मलाई, राम्रो गर्नुभयो।
राम्रै गर्नुभयो। तर यहाँ गृहमन्त्री रमेश लेखकको बारेमा आज तपाईँलाई थाहा छ, प्रतिपक्षीहरू रासोपा राप्रपाले यत्रो दिनदेखि सदनै छोडेर हिँडिरहेका छन्, धेरै खालका अवस्थाहरू देखिएका छन्, तर पनि गृहमन्त्री टसको मसै हुनुभएको छैन। तर रामहरि खतिवडाले ठ्याक्कै राजीनामा दिनुभयो कि माननीयज्यू?
अब यसो भयो, उहाँको प्रतिवेदन आयो, प्रतिवेदनले पनि इङ्गित गर्यो। यो नैतिकताको प्रश्न भनेको कुरा त आफूले फिल गर्ने कुरा हो, आफै फिल गर्ने हो यो कुरा, आफूले फिल गर्ने कुरा हो।
नैतिकताको दबाब होइन, आफूले फिल गर्ने हो। जस्तो कि शेरबहादुर देउवा पार्टी सभापतिले चाहिँ रामहरि खतिवडा माननीयले भन्दा मलाई राजीनामा नदिनु नै भन्नुभएको थियो भन्नुभयो उहाँले,
राम्ररीले मोरल ग्राउन्डले दिनुभयो, ठिकै गर्नुभयो जस्तो लाग्छ मलाई।
ठिकै गर्नुभयो।
हजुर, धन्यवाद, धन्यवाद।
हस्, thank you माननीयज्यू। हस् हस्। त दर्शकबिन, हामीले सञ्जय गौतमसँग पनि कुराकानी गरेका छौँ र उहाँले के भन्नुभयो भने रामहरि खतिवडाले जसरी आज राजीनामा दिनुभएको छ त्यो ठिक गर्नुभयो। किनभने नैतिक प्रश्न भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि नैतिक प्रश्न भनेको आफूले फिलिङ गर्ने हो। यतिखेर मसँग रामकृष्ण यादव हुनुहुन्छ। माननीयज्यू, यहाँलाई स्वागत छ।
धन्यवाद।
आज नेपाली कङ्ग्रेसका माननीय सांसद रामहरि खतिवडाले हुन त भावुक देखिनुभयो, कृष्णप्रसाद भट्टराईलाई धेरै सम्झिनुभयो उहाँले, तर हाँसी हाँसी म राजीनामा दिन्छु, मलाई पार्टी सभापतिले राजीनामा नदिनुहोस् भन्नुभएको थियो, तर मेरो मनले मानेन भन्ने त्यो खालको अवस्था सिर्जना भयो।
हजुर,
माननीयज्यू, यसलाई कसरी हेर्नु भएको छ यहाँले?
होइन, नेपाली कङ्ग्रेस एउटा ऐतिहासिक पार्टी हो र प्रजातान्त्रिक पार्टी हो र प्रजातान्त्रिक पार्टीमा तपाईँको अब के छ भनेदेखि अब लोकतन्त्रमा विश्वास गर्ने लोकले आवाज उठाएपछि, क्वेसन उठेपछि के छ भनेदेखि आफू ले के छ भनेदेखि म तपाईँको उदार छु भनेर देखाउनको निम्ति पनि कहिलेकाहीँ यसो गरेको पनि इतिहास छ। त्यसकारण आज के अरे राज्य व्यवस्था समितिका सभापति मान्य रामहरि खतिवडाजीले जुन किसिमको उदारता देखाउनु भएको छ, आफ्ना केही शब्दहरू राखेर समितिले गरेका कामहरूको बारेमा तपाईँको जानकारी गराएर र उहाँले स्वेच्छाले कसैले तपाईँको राजीनामा दिन पनि भनेको थिएन, पार्टीको तर्फबाट पनि भनेको थिएन, उहाँले तपाईँको स्वेच्छाले होइन त्यो चाहिँ उहाँले भन्नुभएको, तर के छ भनेदेखि दबाब थिएन, तपाईँ होइन नदिनुहोस् भन्नुभएको थियो।
होइन, देउवाजीले त सभापतिजीले त नदिनु भन्नुभएको थियो अरे, रामहरि खतिवडाले भन्नुभयो।
तर उहाँ वास्तवमा जुन किसिमको क्वेसनहरूको प्रतिपक्षहरूको तर्फबाट कतिपय पार्टीहरूको तर्फबाट उठाइरहेको आएको थियो, त्यसमा उहाँले तपाईँको एउटा नेपाली कङ्ग्रेसको जुन एउटा प्रतिष्ठा छ, नेपाली कङ्ग्रेसको जुन इतिहास छ र नेपाली कङ्ग्रेसको जुन क्रियाकलाप र व्यवहार छ, त्यो अनुसार नै उहाँले जुन अब राजीनामा दिएर उदारता देखाउनु भएको छ, त्यो निश्चय पनि के छ भनेदेखि अब राम्रो काम गर्नुभएको छ र पार्टीको हितमा भएको छ र त्यो पदको पनि गरिमालाई तपाईँको उहाँले निश्चित रूपमा चाहिँ बचाउनु भयो।
भनेको रामहरि खतिवडाले जसरी राजीनामा दिनुभयो तपाईँलाई दुःख लागेको छैन, ठिकै गर्नुभयो भन्ने नै लागेको छ।
होइन दुःख होइन, ठिक दुःख लाग्यो भने दुःख त किनभनेदेखि अब निश्चित रूपमा उहाँले अब सभापति भएर काम गरी राम्रो काम गरिरहनु भएको थियो। तर आज उहाँले अब प्रतिनिधि सभाभित्र पनि कतिपय पार्टीहरूका सांसदहरूले जुन अब क्वेसन आज पनि उठाएको थियो अब एक दुईवटा पार्टीको तर्फबाट, र उहाँले अब कोही त्यो कुरालाई ध्यानमा राखेर स्वेच्छाले जुन राजीनामा दिनुभएको छ, त्यस कारण मलाई दुःख लागेन, राम्रो काम गर्नुभएको छ।
तर यसरी प्रश्न त नि माननीयज्यू, तपाईँहरूकै अब तपाईँहरू सरकारमा हुनुहुन्छ, कङ्ग्रेसकै तर्फबाट जानुभएको रमेश लेखकजी आज गृहमन्त्री हुनुहुन्छ, त गृहमन्त्रीमाथि पनि त प्रश्न त उठिरहेको छ, सदन अवरोध भइरहेको छ, तर गृहमन्त्रीले मार्ग प्रशस्त गर्नु भएन, फेरि उहाँ गृहमन्त्रीलाई दोषी पनि कसैले भनेको थिएन।
होइन होइन
विगतका धेरै गृहमन्त्रीहरू सबैलाई छानबिन गरौँ, अनुसन्धानमा ल्याउँ भन्ने कुरा नै भइरहेको थियो, अनि गृहमन्त्रीले चाहिँ फेरि राजीनामा नदिने, रामहरि खतिवडाले चाहिँ किन दिने भन्ने फेरि प्रश्न आउला नि त यहाँ।
होइन, रामहरि खतिवडाजीलाई पनि कसैले राजीनामा दिन भनेको छैन, नेपाली कङ्ग्रेसको तर्फबाट पार्टीको तर्फबाट पनि निर्देशन गएको छैन, अन्य पनि तपाईँको सत्तारूढ पार्टीहरूको तर्फबाट पनि त्यस्तो किसिमको दबाब उहाँमाथि परेको थिएन। तर उहाँले आफैले वास्तवमा कुलिङ अफ पिरियडमा जुन किसिमको चलखेल भएको छ, राज्य व्यवस्था समितिबाट सर्वसम्मतिले पठाएको थियो, प्रतिनिधि सभाबाट पनि सर्वसम्मतिले पास गरेको थियो र जुन किसिमले त्यहाँ चलखेल भएको छ, त्यो चलखेलको कारणबाट जुन राष्ट्रव्यापी रूपमा कुराहरू उठिएको छ, राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा जुन कुराहरू उठिरहेको छ, त्यसलाई ध्यानमा राखेर उहाँले तपाईँको वास्तवमा एउटा नेपाली कङ्ग्रेसको सांसदको हैसियतले र सभापतिको नाताले जुन उदारता देखाउनु भएको छ त्यो राम्रै गर्नुभएको छ। जहाँसम्म माननीय गृहमन्त्रीज्यूको कुरा छ, उहाँमाथि पनि कुराहरू उठेको थियो, उहाँ यो के अरे अख्तियार दुरुपयोग अनुसन्धान आयोग त्यसमा छानबिन गरिरहेको छ, कुराहरू उठिरहेको छ र उहाँसित जोडिएको पनि होइन, उहाँको नाममा त जबरजस्ती जो किनभनेदेखि गृह मन्त्रालयबाट तपाईँको त्यो कुरा भएको होइन, त्यो त एयरपोर्टबाट तपाईँको एयरपोर्टमा काम गर्ने व्यक्तिबाट भएको छ र कुनै मन्त्रालयको कर्मचारीहरूबाट कुनै ठाउँमा हुँदैमा तपाईँको मन्त्रीले राजीनामा दिनुपर्छ भन्ने कुरा त छैन नि। त्यस कारण अहिले अख्तियार दुरुपयोग अनुसन्धानले अनुसन्धान गरिरहेको छ र उहाँले तपाईँको दिनुभएको छैन।
अब जस्तो नि तपाईँ धेरै पुरानो नेता, नेपाली कङ्ग्रेसको धेरै पुरानो नेता, तपाईँ लेखा समितिको पनि सभापति बसिसक्नु भएको, लेखा समिति भनेको एउटा सुशासनलाई कायम गर्ने डन्डा चलाउने ठाउँ पनि हो।
त आज एउटा छातीमा हात राखेर भन्नुहोस् त, रामहरि खतिवडाले जसरी राजीनामा दिनुभयो, रामहरि खतिवडाको ठाउँमा यदि तपाईँ भएको भए तपाईँ पनि यसरी राजीनामा दिनुहुन्थ्यो?
अहिले मलाई चाहिँ त्यो कहाँको कुरा कहाँ नलाउनु न। उहाँले तपाईँको उहाँमाथि क्वेसन भन्दा पनि एउटा जुन संसदीय छानबिन समिति बनेको थियो होइन, छानबिन समितिले त होइन, मलाई थाहा थियो छानबिन समितिले जुन एउटा प्रतिवेदन दिएको छ र प्रतिवेदनमा किटान गरेर तपाईँको समितिका सभापतिलाई या समितिका सचिवमाथि तपाईँको यस्तो किसिमको कारबाही गर्नुपर्छ भनेर उल्लेख गरिएको छैन।
होइन, झुकिँदा त यहाँ सबै झुकियो, तपाईँहरू पनि झुकिनु भयो नि।
तर निश्चित रूपमा कोलिङ अफ पिरियडको बारेमा जुन किसिमको कुराहरू बङ्ग्याइएको छ त्यसमा हजुरको प्रतिनिधि सभाले छलिएको छ, समितिलाई पनि तपाईँको छलेको छ। यो छलेको कारणबाट के छ भनेदेखि सभापतिको हैसियतले उहाँले मैले तपाईँको विगतमा पनि राम्रो काम गर्दै आएको थिएँ, मेरो नियत थिएन, तर समितिको त्यो यसरी भएको छ, त्यस कारणले गर्दा आज पदबाट म राजीनामा दिँदैछु भनेको त्यो राम्रै भएको छ। धन्यवाद।
त्यसो भए सभापतिज्यूले चाहिँ राजीनामा नदिनु चाहिँ किन भन्नुभएको त उसो भए रामहरि खतिवडाजीलाई? उहाँले पनि यही लाइनमा थाहा भएन।
त्यो मलाई थाहा भएन,
हस्, धन्यवाद छ। उहाँ हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका माननीय सांसद रामकृष्ण यादव हुनुहुन्छ। र यहाँ सबैभन्दा रमाइलो प्रसङ्ग के छ भने नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाले रामहरि खतिवडालाई उहाँलाई चाहिँ राजीनामा नगर्नुहोस् भनेर भन्नुभएको थियो भन्ने कुरा रामहरि खतिवडाले नै बताउनु भएको छ। तर यसका बावजुद पनि आज रामहरि खतिवडाले राज्य व्यवस्था तथा सुशासन समितिको सभापतिको पदबाट राजीनामा दिनुभएको छ। उहाँले भन्नुभएको छ, म देवानदेखि नै राजीनामा दिने पक्षमा थिएँ, गाडी त मैले त्यसै बेला बुझाइसकेको थिएँ, आज म हाँसी हाँसी राजीनामा दिन्छु भन्दै आज सदनको पोडियममा रामहरि खतिवडाले बोल्नु भएको छ। त दर्शकबिन, हामी स्मरण गरौँ, अहिलेका वर्तमान गृहमन्त्री रमेश लेखकले पनि सुरुमै राजीनामा दिन उहाँ तयार हुनुहुन्थ्यो भन्ने समाचार आए। तर एकाएक जब बुढा नीलकण्ठ उहाँ पुग्नुभयो र पार्टी सभापतिले उहाँलाई गृहमन्त्री तपाईँले राजीनामा गर्नु पर्दैन भनेर फेरि ढाडस दिएपछि फेरि गृहमन्त्रीले अडान लिए र राजीनामा दिएनन् भन्ने समाचारहरू पनि आएको थियो। त प्रश्न आउँछ, आखिर सभापति चाहिँ राजीनामा नदिनु भन्ने कुनै पनि प्रश्न उठ्दाखेरि तर व्यक्तिहरूले यसरी कसैले राजीनामा दिने कसैले नदिने यो खालको परिदृश्यहरू यति बेला नेपाली कङ्ग्रेसमा देखिएको छ। र बागमती प्रदेशमा आज गजब भएको छ। इन्द्र बानिया आज विश्वासको मत मुख्यमन्त्रीले लिँदै थिए, तर बहादुरजी माननीयका 14 जना सांसदहरूमा एकजना मात्रै गए, अप्ठ्यारो स्थितिमा पुगे, लिन सकेनन्। कङ्ग्रेस आज त्यो अवस्थामा पुगेको छ। आज कङ्ग्रेसमा भद्रगोल देखिएको छ। आज कोही यता कोही उता छर र पष्टको अवस्था देखिएको छ। त्यसको रमिता आज बागमती प्रदेशमा स्पष्ट देखिएको छ। कङ्ग्रेसले राप्रपाको सहयोग मागेको छ। राप्रपाको सहयोग अहिले बागमती प्रदेशमा नेपाली कङ्ग्रेस मुख्यमन्त्रीको लागि माग्ने अवस्थामा पुगेको छ। प्रश्न आउँछ, यो अवस्था किन आयो? आज शेरबहादुर देउवासँग अहिले कङ्ग्रेसभित्र प्रदेशदेखि लिएर सङ्घसम्म माननीय सांसदहरू रिसाउने क्रम बढ्दै गएको छ। यसले के देखाउँछ भने गगन थापा महामन्त्री र डाक्टर शेखर कोइरालालाई यसले बलियो बनाउँदै लगेको छ। कुनै पनि बेला यही खालको परिस्थिति भयो भने डाक्टर शेखर कोइरालाले संसदीय दलको नेतामा बाजी मारे भने तपाईँ हामीले आश्चर्यचकितमा नपरे हुन्छ। त्यो खालको माहौल हामी देखिरहेका छौँ। त दर्शकबिन, हामीलाई जानकारी प्राप्त भएअनुसार गृहमन्त्री रमेश लेखक पनि राजीनामा गर्न चाहन्थे। आज रामहरि खतिवडालाई जसरी शेरबहादुर देउवाले राजीनामा नगर्नुहोस् भन्दा भन्दै उहाँले राजीनामा गर्नुभयो, त्यसै गरी रमेश लेखकलाई पनि गृहमन्त्रीजी तपाईँ राजीनामा नगर्नुहोस् भनेर शेरबहादुर देउवाले नै रोकेको भन्ने सञ्चार माध्यममा आयो। तर रमेश लेखकजीले मानिदिनु भयो, राजीनामा दिनु भएन। अहिले फेरि पछिल्ला घटना आएका छन्, नैतिक प्रश्न उठ्ने कारागारका घटनाहरू हेर्नुहोस्, अस्त व्यस्त छ, 150 अट्नेमा 700 राखेको छ, मान्छे मरेका छन्, ड्रग्स त्यहाँ खाएका छन्, त्यहाँनिर मादक पदार्थ सेवन भएका छ, ग्याङ फाइट भएको छ, कोही आइसियुमा छन्, कसैको ज्यान गएको छ। तर गृहमन्त्रीले अहिलेसम्म त्यसको स्पष्ट दरो गरिकन जवाफ दिनुभएको छैन। यो खालको अवस्था देखिएको छ। त्यसैले सबैले नैतिक जिम्मेवारी लिनुपर्छ, जवाफ दिने ठाउँमा बसेका व्यक्तिले जवाफ दिनुपर्छ र प्रश्न उठिसकेपछि मार्ग प्रशस्त गर्दा नै सायद राम्रो हुन्छ। हस् त दर्शकबिन, अर्को भिडियोमा तपाईँ हाम्रो भेटघाट हुनेछ। अहिलेलाई भने हामीले यही अपडेट यहाँहरू समक्ष हामीले यो सामग्री प्रस्तुत गऱ्यौँ। आज्ञा दिनुहोस्, नमस्कार।